नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत बाल रोग विशेषज्ञ डाक्टर सुमिता पौडेलसँग बच्चाको पोषणको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर सुमिता पौडेल चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ पिडियाट्रिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर सुमिताले MD in Pediatrics Nepalgunj Medical College नेपालबाट गर्नुभएको छ। डाक्टर सुमिताको पिडियाट्रिक्समा 7 वर्षको कार्य अनुभव रहेको छ। Welcome to the CMC Medichat program, Doctor Sumita.
नमस्ते, thank you Nikki ma'am.
नमस्ते। सो डाक्टर सुमिता, अब आज हामी बच्चाको पोषणको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? मेरो पहिलो प्रश्न के छ भने यो अभिभावकहरूको गुनासो हुन्छ कि मेरो बच्चाको तौल बढेन। अब तौल नबढ्ने भन्नाले हामी के बुझ्छौँ त?
अब बच्चाको तौल चाहिँ जन्मिँदाखेरि नर्मल्ली 2.5 केजीदेखि 3.5 केजीसम्म हुन्छ र यो पहिलो एक हप्तामा चाहिँ बच्चाको तौल जन्मेको तौलको 10% चाहिँ घट्छ। त्यसपछि चाहिँ बच्चाको तौल नर्मल जन्मिँदाखेरिको तौल चाहिँ बच्चा 10देखि 14 दिनको हुँदाखेरि हुन्छ। अब त्यसपछि चाहिँ बच्चाको तौल प्रतिदिन 20देखि 30 ग्रामले बढ्दै जान्छ पहिलो 3 महिनासम्म। त्यसपछि चाहिँ 400देखि 600 ग्रामले बढ्छ पर मन्थ पहिलो एक वर्षसम्म। र जन्मेको तौलको आधारमा हेर्ने हो भने बच्चाको तौल चाहिँ 5 महिनाको हुँदाखेरि डबल हुन्छ, 1 वर्षको हुँदाखेरि त्रिपल हुन्छ, अनि 2 वर्षको हुँदा टाइम्स 4, 3 वर्षको हुँदा टाइम्स 5 हुन्छ। र सपोज अब बच्चाको जन्मिँदाखेरि तौल 3 किलोको छ भने बच्चाको तौल डबल हुने भयो 5 महिनामा 6 किलोको हुने भयो, ट्रिपल हुने भयो 1 वर्षमा 9 किलोको हुने भयो, त्यसपछि 2 वर्षमा टाइम्स 4 भनेको 12 केजी हुने भयो र 3 वर्षमा टाइम्स 5 त्यो भनेको 15 केजीको हुने भयो। त्यसपछि चाहिँ बच्चाको तौल प्रति वर्ष 2 केजीले बढ्दै जान्छ, 2 केजी पर इयर बच्चा 7 वर्षको भइन्जेलसम्म। त्यसपछि 7 वर्षदेखि बच्चा 13-14 वर्षको भइन्जेलसम्म चाहिँ 3 केजी प्रति वर्ष, 3 केजी पर इयरले बढ्दै जान्छ। र यसरी बच्चाको तौल बढिराखेको छैन भने चाहिँ हामीले बच्चाको वेट हाइट लिनु पर्यो र ग्रोथ चार्ट भन्ने हुन्छ, त्यसमा प्लट गरेर हेर्नुपर्छ। अब त्यो हेर्दाखेरि बच्चाको कुपोषण छ कि छैन हेर्न सकिन्छ र छ भने चाहिँ कुन चाहिँ लेभलको छ, माइल्ड, मोडरेट, सिभियर, त्यो अनुसार हामी हेर्छौँ।
हजुर, अनि बच्चाको तौल नबढ्ने कारणहरू चाहिँ के के हुन् त?
बच्चाको तौल नबढ्ने मुख्य कारण चाहिँ पोषणको कमी नै हो। अब अरू कारणहरू भनेको चाहिँ अब कुनै बच्चालाई दीर्घकालीन समस्या छ, जस्तै मुटुमा प्वाल छ, दीर्घकालीन फोक्सोको समस्याहरू, बच्चालाई टिबी रोग लागेको छ, अथवा बच्चालाई कुनै हर्मोनल जेनेटिक वंशाणुगत केही समस्याहरू छ भने पनि तौल नबढ्ने हुन्छ। अब अरू भनेको चाहिँ कहिलेकाहीँ बच्चाले राम्रैसँग पोषण लिइरहेको छ तर उसलाई कुनै म्यालएब्जर्प्सन सम्बन्धी समस्या जस्तै सिलियाक डिजिज, सिस्टिक फाइब्रोसिसहरूमा पनि तौल नबढ्ने हुन्छ।
हजुर, अनि डाक्टर सुमिता, पोषणको हकमा बच्चालाई चाहिँ कस्तो पोषण दिनुपर्दछ त?
अब बच्चाले पोषण चाहिँ आमाको गर्भमा भएदेखि नै पाउँछ र आमाले यदि पोषिलो खानेकुराहरू खाइराख्नु भएको छ, अब यो गर्भवती हुँदाखेरि राम्रोसँग सप्लिमेन्ट्सहरू जस्तै आइरन, क्याल्सियम, फोलिक एसिड लिइराख्नु भएको छ भने बच्चाको पनि त्यही अनुसारको राम्रो ग्रोथ हुन्छ। र आमाले यदि पोषिलो कुरा खानु, न्युट्रिसन आमाको राम्रो छ भने चाहिँ दुध पनि त्यही अनुसार राम्रोसँग आउने भयो बच्चा जन्मेपछि। र बच्चालाई चाहिँ जन्मेपछि दुध चाहिँ सुरुको 6 महिना चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ। त्यो भनेको चाहिँ बच्चालाई दुध बाहेक, आमाको दुध बाहेक पानी पनि खुवाउन जरुरी छैन। अब आमाकै दुधमा चाहिँ 88%, 88% जति चाहिँ पानी हुन्छ, त्यही भएर थप पानी दिनु पर्दैन। र यो गर्मी समयमा चाहिँ अझ फ्रिक्वेन्टली ब्रेस्ट फिडिङ गराउनु पर्यो। अनि ठोस खानेकुरा चाहिँ 6 महिनापछि चाहिँ ठोस खानेकुरा सँगसँगै आमाको दुध पनि बच्चालाई 2 वर्षसम्म खुवाउनुपर्छ। र यो बच्चा पेटमा भएदेखि यो बच्चा 2 वर्षको भइन्जेलसम्मको पिरियडलाई चाहिँ गोल्डन 1000 डेज अथवा सुनौलो 1000 दिन भन्छ। र यो पिरियडमा चाहिँ बच्चाको 80% ब्रेन डेभलपमेन्ट हुने भएको हुनाले चाहिँ यो टाइममा चाहिँ बच्चाको चाहिँ पोषणको मुख्य ख्याल पुर्याउनुपर्छ।
हजुर, अनि बच्चालाई ठोस खाना सुरु गर्दा के के कुराहरूमा ध्यान पुर्याउनु पर्दछ त?
अब बच्चालाई ठोस खानेकुरा चाहिँ बच्चा 6 महिनाको भएदेखि नै सुरु गर्नुपर्छ।
र ठोस खानेकुरा सुरु गर्दाखेरि चाहिँ ठोस खानेकुरा चाहिँ एउटा थिक हुनु पर्यो, अर्को चाहिँ इनर्जी डेन्स हुनु पर्यो। त्यो भनेको चाहिँ बच्चाले थोरै खाए पनि त्यसबाट चाहिँ बच्चाले धेरै इनर्जी पाउनु पर्यो। जस्तै अब ठोस खानेकुरा सुरु गर्दाखेरि चाहिँ हामीले दालबाट पनि सुरु गर्न सकिन्छ। दाल सुरु गर्दाखेरि चाहिँ बच्चालाई अलि बाक्लो दाल खुवाउने, थिक दाल खुवाउने, अरू चाहिँ जाउलो, लिटो, अब कुनै प्युरीहरू, भेजिटेबल फ्रुट्सहरूको प्युरीबाट पनि स्टार्ट गर्न सकिन्छ। तर एउटा फुड चाहिँ बच्चालाई 3-4 दिनसम्म त्यही कन्टिन्युस खुवाउने, सुरुमा थोरै एमाउन्ट खुवाउने, त्यसपछि बढाउँदै लाने। अब त्यो चाहिँ बढाउँदै लगेपछि चाहिँ अब अनि त्यसपछि चाहिँ बल्ल अर्को फुड स्टार्ट गर्ने। अब 8देखि 9 महिनाको भइन्जेलसम्म चाहिँ बच्चालाई यसरी बढाउँदै लगेर 3टा मिलसम्म खुवाउन मिल्छ। त्यसपछि चाहिँ 3देखि 4वटा मिल अनि बिचमा चाहिँ एउटा दुईवटा स्न्याक्सहरू खुवाउन सकिन्छ। अब स्न्याक्समा चाहिँ बच्चालाई फ्रुट्सहरू, अन्डा खुवाउन सकिन्छ। अब अन्डा पनि बच्चालाई चाहिँ 6 महिनादेखि नै सुरु गर्न सकिन्छ, तर सुरु गर्दाखेरि चाहिँ पहिला पहेँलो भागदेखि स्टार्ट गर्ने।
हजुर
पहेँलो भागमा चाहिँ एलर्जी हुने चान्स पनि कम हुने अनि बच्चाले सजिलैसँग पचाउन सक्ने हुनाले चाहिँ थोरै एमाउन्ट पहेँलो भाग स्टार्ट गर्ने, त्यसपछि त्यसलाई बढाउँदै लाने अनि बल्ल सेतो भाग स्टार्ट गर्ने। र यो बच्चाले खानेकुरा चाहिँ त्यसमा चाहिँ न्युट्रिसन सबै पोषण भएको हुनु पर्यो। जस्तै अब जाउलो पकाउँदाखेरि पनि हामीले राइस हाल्ने, दाल हाल्ने, त्यसमा गेडागुडी, साग हाल्न सकिन्छ, घिउ हाल्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ बच्चाले कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन सबै कुरा पायो। त्यो चाहिँ एउटा कम्प्लिट डाइट भयो। अब यो चाहिँ अनि त्यसपछि चाहिँ अब बच्चालाई चाहिँ अब यो मिट, माछा, अन्डा, माछा मासुहरू पनि 7-8 महिनाकोदेखि नै स्टार्ट गर्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ आइरन डिफिसियन्सी एनिमियाको रिस्क पनि, रगत कम हुने, आइरन डिफिसियन्सीले गर्दाखेरि रगत कम हुने समस्या पनि अलिक कम हुन्छ। अनि 1 वर्षको भएपछि चाहिँ बच्चाले चाहिँ आफैले पनि फिङ्गर फुडहरू खान्छ। अब बच्चाले चाहिँ आफैले खान सक्ने भएपछि चाहिँ बच्चालाई चाहिँ सँगै फ्यामिलीसँग राखेर खुवाउँदाखेरि चाहिँ बच्चाले एक त फुड इन्जोय गर्ने भयो, अरू चाहिँ उसले खान पनि सिक्छ, अरू फ्यामिली मेम्बर्सले कसरी खाइराख्नु भएको छ भनेर खान सिक्छ अनि उसलाई सबै कुरा खानु पर्दो रहेछ भन्ने पनि थाहा हुन्छ। र बच्चाले चाहिँ भेराइटी अफ फुड खान खोज्ने भएको भएर चाहिँ सधैँ एउटै खानेकुरा भन्दा चाहिँ चेन्ज गरिराख्ने, जस्तै कहिले खिर खुवाउने, कहिले सेवाई, अलुवा, रोटीहरू, अब कोदोको रोटी खुवाउन सकियो, फापरको, सो डिफ्रेन्ट डिफ्रेन्ट खानेकुराहरू पनि खुवाउँदाखेरि डिफ्रेन्ट न्युट्रिसन पनि पाउने भयो। अर्को चाहिँ बच्चालाई पनि टेस्ट पनि चेन्ज हुने भयो।
हजुर। अनि 1 वर्ष मुनिका बच्चालाई कस्तो खानेकुराहरू चाहिँ दिनु हुँदैन त?
1 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ गाई भैँसीको दुध अनि नुन, चिनी अनि मह दिनु हुँदैन। गाई भैँसीको दुधमा चाहिँ प्रोटिन को कन्टेन्ट अनि त्यसपछि सोल्युटहरू, सोडियमको कन्टेन्ट, सोडियम चाहिँ बढी एमाउन्टमा हुने भएको हुनाले चाहिँ बच्चाको मृगौला त्यति विकसित भइसकेको हुँदैन र त्यो दिँदाखेरि चाहिँ बच्चाको मृगौलालाई भार पर्छ। अर्को चाहिँ यो सोडियम बढी भएको हुनाले चाहिँ बच्चालाई सोडियमको मात्रा बढी हुने, डिहाइड्रेसन हुने समस्या पनि हुन्छ। अनि यो गाई भैँसीको दुध सुरु गर्दाखेरि 1 वर्षपछि चाहिँ पहिला गाईको दुध सुरु गर्ने, त्यसपछि मात्र भैँसीको, किनकि गाईको दुधमा चाहिँ अलि मोडरेट एमाउन्टमा हुन्छ प्रोटिन, फ्याट, त्यो चाहिँ बच्चालाई पचाउन सजिलो हुन्छ र त्यो पचाएपछि बल्ल भैँसीको दुध सुरु गर्ने। अनि 1 वर्षपछिको बच्चाहरूलाई पनि दिनमा चाहिँ 500 देखि 700 ml गाईको दुध भए पनि इनफ हुन्छ। यदि धेरै गाई भैँसीको दुध खुवाइयो भने चाहिँ बच्चा त्यस्तै गाई भैँसीको दुधले अगाउने हुन्छ र अरू आइरन रिच फुडहरू चाहिँ कम खान्छ। त्यसले गर्दाखेरि आइरनको कमी हुने चान्स बढी हुन्छ र आइरनको कन्टेन्ट चाहिँ गाई भैँसीको दुधमा कम हुन्छ। अब अरू नुनको कुरा गर्दाखेरि चाहिँ आमाको दुधमा पनि सोडियम हुन्छ अनि यो फर्मुला मिल्कहरूमा पनि सोडियम हुन्छ। अरू चाहिँ ठोस खानेकुरा जस्तै सागहरूमा पनि सोडियम भएको हुनाले थप सोडियम थप नुन चाहिँ बाहिरबाट दिन जरुरी छैन। यदि हामीले थप नुन दियौँ 1 वर्ष कमको बच्चालाई भने चाहिँ त्यसले सोडियमको मात्रा बढाउने, मृगौलामा भार पर्ने, अरू चाहिँ डिहाइड्रेसनहरू हुने समस्याहरू देखिन सक्छ। अब चिनीको कुरा गर्दाखेरि चाहिँ चिनी 1 वर्ष कमको बच्चालाई दिँदाखेरि चाहिँ उसले गुलियो कुरा मात्र मन पराउने पछिसम्म पनि, अनि अलि त्यसले मोटोपना पनि निम्त्याउने, अरू चाहिँ अब बच्चाहरूलाई अलि हाइपर एक्टिभ पनि गराउँछ धेरै गुलियो कुरा खानाले चाहिँ। महको कुरा गर्दाखेरि चाहिँ 1 वर्ष कमको बच्चालाई मह दिँदाखेरि चाहिँ यसले इन्फ्यान्ट बोटुलिनम भन्ने समस्या दिन्छ, जुनले चाहिँ बच्चालाई अलि लुलो बनाउने अनि श्वास प्रश्वासमा समस्या आउन सक्ने, कहिलेकाहीँ बच्चाको ज्यान पनि जान सक्ने खतरा हुन सक्छ। र यिनै कुराहरू चाहिँ 1 वर्ष कमको बच्चालाई चाहिँ दिनु भएन।
हजुर। अनि डाक्टर सुमिता, बच्चाहरूमा पोषण सम्बन्धित कमनली देखिने समस्याहरू के के हुन् त, के भनिदिनुहुन्छ कि?
बच्चाहरूमा पोषण सम्बन्धी कमनली देखिने चाहिँ अब माइक्रोन्युट्रिएन्ट डिफिसियन्सीमा चाहिँ अब हाम्रो यो आइरन डिफिसियन्सी एनिमिया पनि एकदमै कमन छ। आइरनको कारणले, आइरन कमी भएको कारणले रगत कम हुनु, यसलाई रगत अल्पता पनि भनिन्छ। र यो चाहिँ अहिले तथ्याङ्कहरू हेर्दाखेरि पनि रिसर्चहरू अनुसार पनि 50% जति बच्चाहरूमा, 5 वर्ष मुनिका 50% जति बच्चाहरूमा चाहिँ रगत कमी हुने समस्या देखिएको छ। यसमा पनि आइरनको कमी भएर हुने चाहिँ अझ धेरै छ। अब योबाट बच्चालाई जोगाउनको लागि चाहिँ अब गर्भवती हुँदाखेरि, बच्चा पेटमा हुँदाखेरि चाहिँ आमाले आइरन चक्कीहरू राम्रोसँग खानु पर्यो। त्यसपछि 6 महिनासम्म आमाकै दुध खुवाउने र यो ठोस खानेकुरा चाहिँ ठ्याक्क 6 महिनामा चाहिँ सुरु गर्नु पर्यो। यसको ढिलो सुरु गर्दाखेरि पनि आइरनको कमी हुने रिस्क हुन्छ। अरू चाहिँ यो आइरन रिच फुडहरू जस्तै मासु, अन्डा अनि फलफुलहरू चाहिँ अलि छिटो स्टार्ट गर्नु पर्यो बच्चालाई। आइरन रिच फुडहरू पनि प्रपरली खुवाउनु पर्यो। अनि बच्चा 1 महिना 1 वर्षको भएपछि चाहिँ 6-6 महिनामा जुकाको औषधिहरू पनि खुवाउनु पर्यो।
हजुर
अर्को चाहिँ अब गाई भैँसीको दुध पनि यही 500 देखि 700 ml भन्दा बढी प्रतिदिन नखुवाउने, त्योभन्दा बढी चाहिँ नखुवाउँदाखेरि चाहिँ अलिक कन्ट्रोल गर्न सकिन्छ। अब अरू कमनली देख्ने भनेको चाहिँ vitamin D deficiency. Vitamin D deficiency पनि एकदमै देखिरहेको हुन्छ र सपोज हामीले 10 जना बच्चाको भिटामिन डी लेभल हेऱ्यौँ भने 8 जना जतिको चाहिँ भिटामिन डीको कमी देखिन्छ।
हजुर
अब यसमा चाहिँ भिटामिन डीबाटको कमी अहिले बढ्नको कारण चाहिँ अब हाम्रो बच्चाहरूको पनि घाम, सन एक्सपोजर अलिक कम छ, आउटडोर एक्टिभिटिजहरू अलिक कम भइरहेको छ। अब योबाट चाहिँ जोगिनको लागि चाहिँ बच्चाहरूलाई चाहिँ अब अहिले चाहिँ अब यो हामीले चाहिँ बच्चा जन्मेदेखि चाहिँ 1 वर्षसम्म चाहिँ सबै बच्चाहरूलाई चाहिँ भिटामिन डी दिन्छौँ। अब यो किन दिएको भन्दाखेरि चाहिँ आमाको दुधमा चाहिँ भिटामिन डीको लेभल 30 देखि 40 इन्टरनेसनल युनिट पर लिटर हुन्छ, तर हाम्रो रिक्वायरमेन्ट, बच्चाहरूको रिक्वायरमेन्ट चाहिँ 400 इन्टरनेसनल युनिट पर डे हुन्छ। त्यही भएर चाहिँ जन्मिएको 1 वर्षसम्म चाहिँ भिटामिन डी दिनुपर्छ। अरू चाहिँ भिटामिन डी रिच फुडहरू पनि दिनुपर्यो 6 महिनापछि, जस्तै अन्डाको पहेँलो भागमा पनि भिटामिन डी हुन्छ, माछामा हुन्छ र यो दुधको परिकारहरूमा पनि हुन्छ। अरू चाहिँ अब बच्चाहरूलाई चाहिँ आउटडोर एक्टिभिटिजहरूमा पनि अलिकति प्रोत्साहन दिनुपर्यो। अब अरू देखिने भनेको चाहिँ भिटामिन ए डिफिसियन्सी कम गर्नको लागि चाहिँ हाम्रो सरकारले पनि 6-6 महिनामा, 6 महिनादेखि 5 वर्षको बच्चाको लागि चाहिँ वैशाख र कार्तिकमा चाहिँ भिटामिन ए डिस्ट्रिब्युसन प्रोग्रामहरू छ। अब त्यो पनि भिटामिन ए जुकाको औषधि पनि त्यसरी दिनुपर्यो। र अहिले अरू तथ्याङ्क हेर्दाखेरि चाहिँ कुपोषणको समस्या पनि छ। कुपोषणमा चाहिँ अब अहिले पनि अन्डरवेट चाहिँ 19% अनि यो एक्युट म्यालन्युट्रिसन चाहिँ अझै पनि 8% र क्रोनिक म्यालन्युट्रिसन चाहिँ अहिले पनि 25% छ, 25% छ। त्यो भनेको चाहिँ 4 जना बच्चामा 1 जना त अहिले पनि क्रोनिक म्यालन्युट्रिसन कुपोषण छ। अब यो पहिलाभन्दा यसको पर्सेन्टेज त घटिरहेको हो, तर अझै पनि देखिरहेको छ।
हजुर
अब त्यसको लागि प्रिभेन्ट गर्नको लागि चाहिँ अब माइल्ड मोडरेट कुपोषण छ, म्यालन्युट्रिसन छ भने चाहिँ अहिले बालभिटा पनि एभाइलेबल छ। त्यो चाहिँ अब स्वास्थ्य चौकीहरूमा चाहिँ फ्री अफ कस्टै बाँडिरहेको छ। अब यो बालभिटामा चाहिँ 15वटा भिटामिन र खनिज पदार्थ छ र यसमा आइरन पनि छ। अब यो चाहिँ बच्चा चाहिँ 6 महिनादेखि 2 वर्षको बच्चालाई दिने हो। सुरुको 2 महिना दिने, त्यसपछि 4 महिना नदिने, अनि फेरि 2 महिना दिने, यस्तो गर्दै 3टा साइकल हुन्छ। अनि यो चाहिँ अब केक ठोस कुरा, ठोस खानेकुरा जस्तै जाउलोमा मिसाएर दिने। अब यसले पनि आइरन डिफिसियन्सी एनिमिया एउटा प्रिभेन्ट गर्छ, अर्को चाहिँ कुपोषण हुनबाट पनि जोगाउँछ। अब अरू भनेको एकतिर कुपोषण छ, अर्कोतिर चाहिँ मोटोपना पनि त्यसै छ। मोटोपना चाहिँ अब अहिलेको सिडेन्टरी लाइफस्टाइल, बच्चाहरूमा अब आउटडोर एक्टिभिटिजहरू पनि कम छ, अनि यो टिभी मोबाइलको प्रयोग बढी, अनि यो जङ्क फुडको प्रति धेरै एट्र्याक्सनले गर्दाखेरि पनि मोटोपना पनि देखिरहेको छ।
हजुर। अन्त्यमा मैले डाक्टर सुमितालाई के सोध्न चाहेँ भने धेरैजसो अभिभावकहरूले मेरो बच्चाले खाँदै खाँदैन हैन भन्ने गर्नुहुन्छ। यो चिन्ताको लागि डाक्टर सुमिताले के सुझाव दिन चाहनुहुन्छ त?
बच्चाले अब यो त अब समस्या अलिक कमनै देखिरहेको छ अहिले चाहिँ।
हजुर
अब अभिभावकहरूको चाहिँ यसमा धेरै नै चिन्ता हुन्छ र यसको लागि चाहिँ अब बच्चालाई चाहिँ 3-4 घन्टामा खानेकुराहरू खुवाउने, धेरै फ्रिक्वेन्ट स्न्याकिङहरू नगराउने र खाना खुवाउनुभन्दा अगाडि चाहिँ दुध, फ्रुट जुसहरू चाहिँ नदिने। अनि अब यसको लागि अब यसमा यो गर्नको लागि चाहिँ अब जङ्क फुडको इन्टेक पनि कम गर्नुपर्यो बच्चाहरूमा। जङ्क फुडमा चाहिँ अब बच्चाको पेट मात्र भर्ने हुन्छ जङ्क फुड खाएर। अब त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूको अरू हेल्दी फुड पनि कम खाने हुन्छ।
अब जङ्क फुडको इन्टेक कम गर्नको लागि चाहिँ बच्चालाई चाहिँ अब कुनै फिक्स्ड रुल बनाउने, जस्तै बच्चाले अब डेली जङ्क फुड खान्छ भने अब कुनै स्याटरडे अथवा कुनै विकेन्डमा एक दिन चाहिँ जङ्क फुड खान पाउने, अरू दिन खान नदिने जस्तो गरेर चाहिँ फिक्स्ड रुल बनाउने, कम्प्लिटली रोक्नुभन्दा। अब यसमा चाहिँ मोडरेसन is the की भन्छ। त्यो भनेको चाहिँ अब सपोज एउटा बिस्किट दियो भने पुरै बिस्किट नदिएर थोरै 2-3 पिस दिने। त्यो गर्दाखेरि चाहिँ बच्चाले चाहिँ अरू हेल्दी फुड पनि त्यसले मात्र पेट नभरिकन अरू हेल्दी फुड पनि खाने भयो। त्यसमा चाहिँ अब न्युट्रिसनको कम्प्रोमाइज त्यति नहुने भयो। अब अरू चाहिँ बच्चाले चाहिँ एउटै चिज बच्चालाई दिनुभन्दा डिफ्रेन्ट भेराइटिज अफ फुडहरू दिने अनि हेल्दी अप्सन्सहरू दिने। अब सपोज अब कुनै खाजा बनाउँदैछ भने अब सबै उसको अप्सनहरू चाहिँ हेल्दी होस्, हलुवा खाने कि खिर खाने कि रोटी खाने, यस्तो गरेर हेल्दी भयो अप्सन्स दिएपछि कुनै न एउटा हेल्दी फुड चुज गर्छ। अनि बच्चालाई चाहिँ अब उसलाई चाहिँ भेराइटिज अफ फुडहरू पनि दिनु पर्यो। अनि अब अहिले अरू कमन देखिने यो तौल बच्चाको खाना मन नगर्ने समस्या कमनली देखिने भनेको चाहिँ आइरन डिफिसियन्सी एनिमियाले एउटा हुनसक्छ, अरू जिङ्क डिफिसियन्सी अनि कन्स्टिपेसनले गर्दा पनि हुन्छ। अब आइरन डिफिसियन्सी एनिमिया छ भने चाहिँ यसको स्क्रिनिङ गर्नु पर्यो। अहिले चाहिँ अब अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्स अनुसार पनि 1 वर्षको बच्चालाई चाहिँ सबै बच्चालाई चाहिँ आइरन डिफिसियन्सी एनिमिया रगत कम छ कि भनेर स्क्रिनिङ गर्ने भनेको छ। अब यदि स्क्रिनिङ गर्दाखेरि कम देखियो भने आइरन सप्लिमेन्ट्स दिनु पर्यो। अनि अब जिङ्क डिफिसियन्सीले गर्दा पनि बच्चाको खाना नरुच्ने हुनसक्छ। अर्को चाहिँ कन्स्टिपेसन, अब यो अहिले चाहिँ धेरै बच्चाहरूको चाहिँ सानै उमेरदेखि पेट दुख्ने समस्या, ग्यास्ट्राइटिस, कन्स्टिपेसनहरू देखिरहेको छ, कब्जियतको समस्या देखिरहेको छ। त्यो चाहिँ मेन चाहिँ अहिले धेरै चाहिँ जङ्क फुडको कारणले गर्दा देखिरहेको छ। र त्यसै यो कब्जियत रोक्नको लागि चाहिँ बच्चालाई चाहिँ हाई फाइबर डाइट जस्तै फलफुल, तरकारी, पानी धेरै खुवाउनु पर्यो। अब यो गर्दाखेरि चाहिँ अलिकति यो खाना नमन गर्ने समस्या चाहिँ अलिकति कम गर्न सकिन्छ होला।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सुमितालाई धेरै धेरै धन्यवाद। Have a good day.
धन्यवाद, thank you.